नमस्कार, कार्यक्रम लगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला मुलुकले आम सञ्चार माध्यममा अख्तियार प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको महाअभियोग प्रस्ताव विषयमा सञ्चार माध्यमहरूमा विषय प्रवेश भएको छ। हरेक दिन जस्तो समाचार छाएको छ, संसद तातेको छ, जनमानसमा उत्सुकता छ। हो, आजको विषय पनि यही। यसको प्रक्रिया कहाँ पुग्छ अनि अधिकांश दलहरूले, केही दलहरूले भनौँ, यसप्रति समर्थन जनाएका छन् भने केही ठुला भनिएका दलहरू अझै अनिर्णित छन्। त्यसैमध्येका दुईवटा दलका प्रतिनिधिहरूलाई आज हामीले यहाँ उपस्थित गराएका छौँ अलगधारमा। यसै विषयमा कुराकानी गर्नेछौँ। उहाँहरू हुनुहुन्छ, म उहाँहरूको परिचय दिन चाहन्छु। राप्रपा नेपालका मुख्य सचेतक दिलनाथ गिरी, स्वागत छ दिलनाथजी।
धन्यवाद छ सर।
र यसै गरी रामहरि खतिवडा, नेपाली काङ्ग्रेसका युवा सांसद,
धन्यवाद।
स्वागत छ। र दर्शकवृन्द, राप्रपा नेपालका दिलनाथ गिरी यो महाअभियोग सिफारिस समितिका सदस्य पनि हुनुहुन्छ। म दिलनाथजी, तपाईँ सिफारिस समितिको सदस्य पनि हुन्छ, यसको प्रक्रिया चाहिँ के हुन्छ भन्नुहोस् त?
यो चाहिँ संविधान त यो समिति महाभियोग सिफारिस समितिको गठन भएको छ र यसमा चाहिँ हामी विभिन्न चार दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र र राप्रपा नेपाल समेत गरेर 11 सदस्यीय एउटा महाभियोग सिफारिस समिति गठन भएको छ र यसलाई संविधानले नै निर्धारण गरेको छ यसको कार्यक्षेत्रको बारेमा, यसको चाहिँ काम कारबाहीको बारेमा। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो कामहरूलाई अगाडि बढाउनको निमित्त चाहिँ एउटा आन्तरिक कार्यविधि हामीले तयार गरिराखेका छौँ र सम्भवतः आजको चाहिँ बैठकबाट हामी त्यसलाई पास गर्छौँ र त्यसदेखि पछाडि अब हामीलाई चाहिँ सदनमा चाहिँ महाभियोग सम्बन्धी चाहिँ जो मुद्दाहरू छन्, जो विषयहरू छन्, प्रस्तावहरू छ, त्यो प्रस्तावको विषयमा छलफल गरेर त्यो समिति व्यवस्थापिका संसदले यो समितिलाई पठाउने व्यवस्था हुन्छ र त्यसपछि हामीले आफ्नो काम कारबाही अगाडि बढाउँछौँ र त्यसको चाहिँ त्यसको निमित्त 30 दिनको चाहिँ संविधानले किटान गरेको छ।
भन्दाखेरि केही समय अझै लाग्छ है त, लामै छ, अझै 30 दिन छ,
होइन, हामी कहाँ प्रस्ताव पेश भइसकेपछि सदनले त्यसपछि हामीले काम प्रारम्भ गरेको 30 दिनसम्ममा चाहिँ हामीले प्रतिवेदन बुझाउनुपर्छ सदनमा, सभामुख समक्ष।
पछिको 30 दिन।
र त्यसपछि चाहिँ नि यदि त्यो चाहिँ नि उपयुक्त ठहरो भने त्यो विषयमा छलफल गरेर
सिफारिस समितिका सबै सदस्यहरूले सिग्नेचर सहित जानुपर्छ, हस्ताक्षर सरी।
जानुपर्छ।
यदि ती सदस्यहरूमध्ये कसैले गरेनन् भने के हुन्छ?
होइन, हामी सकेसम्म सहमतिबाट, सर्वसम्मतिबाट नै यो प्रस्तावको विषयमा चाहिँ हामी लिएर जान्छौँ र यदि कुनै सदस्यहरूलाई चाहिँ नि उपयुक्त लागेन, आफ्नो राय चाहिँ नि उहाँहरूले चाहिँ नि म यससँग विमति छु भन्नुभयो भने रायसहित चाहिँ पनि पठाउने व्यवस्था छ बहुमतबाट।
रायसहित पठाउने व्यवस्था छ।
हजुर,
रामहरिजी, अब तपाईँहरू सबैभन्दा ठुलो दल संसदको, अनि निर्णयमा यत्रो ढिलाइ किन?
हामी निर्णयमा ढिलाइ छौँ न। अहिले महाअभियोग प्रस्ताव समितिको सदस्यले भर्खर तपाईँलाई जानकारी गराउनु भयो। महाअभियोग प्रस्ताव समितिमा त्यो प्रस्ताव गएकै छैन, संसदमा दर्ता भयो। महाअभियोग प्रस्ताव समितिले 30 दिन मिनिमम, त्यो चाहिँ अन्तिम मिति चाहिँ 30 दिनभित्र अभियोग दर्ता गरेर प्रस्ताव पेश गरेर ल्याउँछ। यो चाहिँ अब बच्चा चाहिँ जन्मिने प्रोसेसमा गयो, जन्मिनुभन्दा अगाडि कोक्रो बन्ने र त्यसपछि एउटा न्वारन गरेर नाउँ राख्ने जस्तो काम हुन्छ। त्यसैले समयमा नेपाली काङ्ग्रेस निर्णय गर्छ, निर्णय मात्र गर्दैन, कानुनको दायराभित्र निर्णय गर्छ, कानुनी पद्धतिको सीमामा रहन्छ, विधिको शासनमा रहन्छ, जनताको अभिमतमा बसेर निर्णय गर्छ र जनताको अभिमत एकातिर, काङ्ग्रेस अर्कोतिर हुन सक्दैन। र तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँछु, जसले महाअभियोगको प्रस्ताव पेश गर्नुभयो, पेश गर्ने मित्रहरू हुन त हामीसँगै अहिले कोलिसन पार्टनर, हामीले सहयोग गरेर प्रधानमन्त्री बनाएका, हाम्रो नराटी भन्यो भने हाम्रो बैशाखीमा प्रधानमन्त्री बन्नुभएका पार्टीका नेता र प्रतिपक्ष दल भर्खरै उहाँले अविश्वासको प्रस्ताव पेश गरेर, कमरेड प्रचण्डले नै अविश्वासको प्रस्ताव पेश गरेर अविश्वासको प्रस्ताव पारित करिब करिब भइसकेर हटेका प्रधानमन्त्रीसँग मिलेर महाअभियोग प्रस्ताव आएको छ। नेपालको संविधानमा शङ्का त म यसमा धेरै गर्दिनँ, तर एउटा चाहिँ के हो भने अलिकता यो पार्टीहरूमा मलाई एउटा अचम्म लागिरहेछ।
शङ्का गरिने ठाउँ छ होइन?
नेपालको लेफ्ट ओरिएन्टेड पार्टीहरू अथवा अरूमा उहाँहरूलाई थाहा छैन, पुष्पकमल दाहाललाई थाहा छैन काङ्ग्रेसको समर्थन बिना पारित हुँदैन भन्ने कुरा, केपी ओलीलाई थाहा छैन काङ्ग्रेसको समर्थन बिना यो अभियोग लगाएर मात्रै पारित हुँदैन भन्ने। जनताले यो 4 वर्षका लागि प्रिय र पहिलो पार्टी नेपाली काङ्ग्रेसलाई बनाएका हुन्, भोटै हालेर पार्टीको र्याङ्किङ गर्दै छन्, पहिलो दोस्रो तेस्रो गरेर र्याङ्किङ गर्दै छन्।
कुरै भएन।
म त्यसमा आउँदैछु। हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व प्रधानमन्त्री केपी ओलीलाई अविश्वासको प्रस्ताव दर्ता गराउँदा केपी ओलीजीले के भन्नुभयो भने छापामार शैलीमा काम गरेको मान्छे छापामार शैलीमै अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो मेरो विरुद्ध भनेर केपी ओली बोल्नुभयो। अहिले दुइटै सहगोत्री मित्रहरू, मैले हिजो सदनमा पनि भने, दुइटैको पछाडि कम्युनिस्ट छ। नेपाल कम्युनिस्ट पार्टी एउटाले माओवादी थपिरहेछ पछाडि, नाउँको पछाडि, एउटाले माले थपिरहेछ, मार्क्सवादी लेनिनवादी एकीकृत भनेर थपिरहेछ। दुइटै कम्युनिस्टहरू, दुइटै कम्युनिस्ट पार्टीहरू एउटै स्कुलिङबाट आएको, जुन स्कुलिङ कम्युनिजमको स्कुलिङबाट आएको। फेरि उहाँहरू हिजो एउटाले अर्कोलाई छापामार भन्नुभयो, उहाँहरू दुइटै छापामार शैलीमा यसलाई पनि दर्ता गराउन पुग्नुभयो। तर त्यसको जवाफ काङ्ग्रेसले फेरि बमको शैलीमा छापामारलाई दिने जवाफ त बम हो नि, बमको शैलीमा हामी दिँदैनौँ।
समयमा दिन्छ होइन?
हामी, मैले अघि भने, नियम कानुन विधि कानुनी राज्य यी सबै कुरालाई हेरेर, मानवाधिकार प्रेस सबैलाई हेरेर, नेपाली जनताको अभिमत बुझेर तपाईँ ढुक्क हुनुहोस्, हामी निर्णय दिन्छौँ। यो प्रस्ताव साँच्चै भन्नुहुन्छ भने सुरुमा नेपाली काङ्ग्रेसकै सांसदहरूले ल्याएको हो, तपाईँलाई थाहा छ, गगन थापा धनराजीहरू साथीहरू, हामीले आवाज उठाएकै हो, हामी त्योभन्दा अगाडि दर्ता गराएकै हो हाम्रै नेतृत्वमा।
श्याम श्रेष्ठ तिनजनाको।
आजको फर्स्ट भयो सेकेन्ड भयो भन्ने कुरा होइन, त्यो इतिहासले देखाउँछ।
खैर मैले यहीँ रोकेँ तपाईँलाई। दिलनाजी, अब तपाईँहरूको पार्टीले चाहिँ निर्णय गर्न किन ढिलाइ?
होइन, हामीले यसलाई चाहिँ नि एउटा के भने अघि हाम्रो रामहरिजीले भन्नुभयो, यो बडो संवेदन कुरा उठाउनुभयो, संवेदनशील कुराहरू, कि उहाँहरू एउटा सरकारको घटक हो। सरकारको घटक बलियो, उहाँकै भाषामा भन्ने हो भने काङ्ग्रेसको बैशाखीमा चाहिँ टेकेर यो सरकार बनेको हो
टेकेर
हुँदै हो
है। त त्यस ढङ्गबाट यो चाहिँ महाभियोग प्रस्ताव प्रस्तुत हुँदाखेरि नेपाली काङ्ग्रेसलाई सुईको सपना दिइएन, छापामार शैलीमै उहाँहरू आउनुभयो होइन।
छापामार शैली भइहाल्यो।
अब त्यसै दिन चाहिँ नि त्यही दिन जुन दिन दर्ता भयो महाभियोग प्रस्ताव सदनमा, त्योभन्दा अगाडि चाहिँ महाभियोग समितिको निर्वाचन भएको थियो, त्यहाँ घोषणा भयो होइन। त्यो घोषणा भएर त्यहाँ प्रस्ताव होइन, यो प्रस्ताव चाहिँ नि घोषणा भयो, महाभियोग समिति निर्माणको प्रस्तावको चाहिँ घोषणा भयो
निर्वाचनमा प्रस्ताव भयो,
घोषणा भयो अगाडि।
होइन। त्यो घोषणालाई चाहिँ नि व्यवस्थापिकाले सहमति जनायो।
ओके।
सहमति जनाइसकेपछि सदन स्थगित भयो, सबै हामी घर घर गयौँ होइन। एकैचोटि राति चाहिँ नि 10 बजीतिर मिडियाको मार्फतबाट हामीले थाहा पायौँ। त उहाँले भनेकै जस्तो मलाई पनि के लाग्यो भने यदि यो भ्रष्टाचार सँगै सम्बन्धित नै कुरा थियो र सुशासन र भ्रष्टाचार, सुशासनको निमित्त भ्रष्टाचारको अन्त्य नगरिकन प्रजातन्त्र बलियो हुँदैन भन्ने मान्यताबाट नै यो प्रस्ताव ल्याएको हो भने त संसदमा उपस्थित दलहरूको बिचमा पर्याप्त मात्रामा छलफल गर्दाखेरि त भइहाल्थ्यो नि। त्यो हामीलाई पनि थाहा दिएन, उहाँ अहिले रामहरिजीको भनाइअनुसार नेपाली काङ्ग्रेसले पनि थाहा पाएन।
भन्दाखेरि राप्रपाले पनि थाहा पाएन, राप्रपा नेपालले पनि थाहा पाएन होइन?
त त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने यो रहस्यमय ढङ्गबाट यो प्रस्तुत भयो होइन,
तपाईँ दुवैजनालाई त्यो रहस्यमय त लाग्यो होइन, दुवै पार्टीलाई।
लाग्यो। र अहिलेसम्म हामी अध्ययनमा छौँ के अभियोग लगाएर यो महाभियोग प्रस्ताव त्यसरी अप्रत्याशित रूपमा चाहिँ प्रवेश भयो, त्यो विषयको चाहिँ अध्ययन अनुसन्धान, त्यो विषयको पूर्ण रूपमा जानकारी नहुन्जेलसम्म पार्टीले आधिकारिक रूपमा चाहिँ आफ्नो धारणा राख्न मिलेन। र अहिले हाम्रो अध्यक्ष पनि देश बाहिर हुनुहुन्छ, देश बाहिर भएको नाताले गर्दाखेरि र अहिले हामीले चाहिँ जुन ढङ्गबाट यसको अध्ययन गरिराखेका छौँ त्यो अध्ययनको हिसाब किताबले पनि हामी चाँडै नै संसदीय दलको बैठक बसेर हामी यसको आधिकारिक एउटा धारणा हामी निर्माण गर्छौँ, होइन? त्यो नहुन्जेलसम्म अहिले हामी अध्ययनमै छौँ।
रामरजी, तपाईँहरूको संसदीय दललाई जिम्मेवारी दिइएको छ होइन, यसको अधिकार होइन। अब संसदीय दलमा चाहिँ नि हाबी कसको छ?
संसदको
होइन, तपाईँहरूमा भ्रष्टाचारमा कारवाही गर्नुपर्नेमा छ कि अथवा उनलाई उन्मुक्ति दिनुपर्छ भन्नेमा के छ त्यसको?
होइन, तपाईँलाई अनुरोध गर्न चाहन्छु। हिजो पनि नेपाली काङ्ग्रेसका नेताका विरुद्ध भ्रष्टाचार निवारण आयोग, ए अख्तियार अनुसन्धान आयोगले मुद्दा चलायो। हाम्रा नेता चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, जेपी आनन्द लगायत केही काङ्ग्रेसी मन्त्री छानी छानी काङ्ग्रेसी मन्त्रीहरूलाई अभियोग लाएर जेल हाल्दा काङ्ग्रेस चुप्प लाएर बस्यो।
चुप लाएर बस्यो।
कानुनी राज्य हो, गलत गरेको छ भने जोसुकै होस् जाओस् भन्यौँ हामीले। आज पनि म के भन्छु भने यो राताराति राति 10 बजे अफिस खुला गर्ने, राति 10 बजे नै राष्ट्रपति कहाँ पठाउने, राति 11 बजे नै तपाईँको अन्त संवैधानिक निकाय पठाउने, फलाना गर्ने, ढिस्काना गर्ने, तुरन्त लेमन पत्र पठाउने काम भएको छ। मैले सुन्नमा आएको, यसको मलाई पुरै जानकारी चाहिँ छैन, केही नेताहरू को को काङ्ग्रेसका पनि होलान्, एमाले माओवादीका नेताहरू क्यान्टोनमेन्टको चाहिँ फाइलहरू तुरन्त चाहिँ तपाईँको अदालतमा भ्रष्टाचारको अभियोगमा जाँदै थियो, त्यही कारणले नेताहरू अतालिए भन्ने सुन्न पनि आयो। त्यसै गरी क्यान्टोनमेन्टको कुरा पनि आयो। क्यान्टोनमेन्टमा शिविरमा लगिएको पैसा आफ्ना ड्राइभरहरूलाई दिएको छ। म प्रमाणसहित फेरि भन्छु यो चाहिँ कुरा तपाईँलाई, म यो हचुवाका बारेमा भनेको छुइनँ। एकजना मेरो साथी म्यान पावर व्यवसायी हुनुहुन्छ, उहाँ नेकपा माओवादी केन्द्रसँग नजिक हुनुहुन्छ। उहाँले के भन्नुभयो भने मेरो ड्राइभरलाई चाहिँ मैले त्यो क्यान्टोनमेन्टमा लगेर राख्नु भनेर अलि दिन त्यो सङ्ख्या पुर्याउनु थियो नि, त्यहाँ त 10,000, 20,000, 34,000 कति हजार भन्ने थियो, अनि पैसा पनि राज्यबाट लिने थियो। त्यो ड्राइभरलाई लगेर दिएको, मेरो ड्राइभरलाई त चाहिँ अब चेक खोसेको कुरा पनि आयो नि, 10 लाखको चेक दिने भोलिपल्ट खोज्न जाने, माओवादीले गरेको कुराहरू पनि आएका छन् नि। अनि उहाँले के भन्नुभयो भने मलाई, पोखरेलजी उहाँ नाउँ अहिले त्यहाँभन्दा बाहेक केही नभनौँ, मेरो ड्राइभरको त चेक खोस्यो भनेर ड्राइभर रिसा, त्यो 10 दिन गएर बसेको न हो त्यो क्यान्टोनमेन्टमा, अनि त्यसलाई 1 लाख दिएकै छ, 9 लाख त पार्टीले लान्छ नि भन्नुभयो।
ठिक छ
मैले उदाहरणका लागि भनेको, यो नाउँमा नेताहरूले गोजी भर्ने काम, पेट भर्ने काम, आफ्नो घर बनाउने काम गरेका छन् भने अख्तियारको प्रमुख आयुक्तलाई महाअभियोग लाएर निकालेर ती भ्रष्टाचारीहरू मै छु भने पनि यदि मेरो केही अख्तियारमा गल्ती छ, मैले बदमासी गरेको छु, मलाई चाहिँ अख्तियारले कारबाही गर्दैछ भन्ने नाउँमा म हस्ताक्षर गरेर महाअभियोगको प्रस्तावमा सही गरेर गएको छु भने त्यो महाअभियोग पारित पनि हुनु हुँदैन। तर अहिलेको परिप्रेक्ष्यमा अहिलेको अख्तियार प्रमुखको काम कारबाही हेर्दाखेरि नेपाली जनता र मलाई चित्त बुझेको छैन। तपाईँ कारबाही गर्ने भए कसलाई कारबाही गर्ने होस्, छ्याट्ट ल्याएर कारबाही गर्नुहोस्, प्रमाण हेर्नुहोस्, सक्ने कुरा नगर्ने भएदेखि लिस्ट प्रकाशित गरिदिने, बिहान फलाना फलानालाई अख्तियारले बोलाउँदैछ भन्ने, कतिलाई रिस उठेको छ भने डाम नै छोडिदिने। म एउटा उदाहरण दिन चाहन्छु, यो फेरि मेरो दाइसँग मैले व्यक्तिगत रूपमा अन्यथा नलिनु होला, मेरो केही पूर्वाग्रह आग्रह छैन। हामी सार्वजनिक लेखा समितिमा एउटा समिति छ, त्यहाँबाट हामीले एउटा केस पठायौँ। यो एन्फाका अध्यक्ष गणेश थापा अहिले मान्यजी पनि हुनुहुन्छ, 58 करोड रुपियाँ भ्रष्टाचार भएको उल्लेख गरेर पठाइयो। त्यो फेरि प्रमाण छैन भन्ने म एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा 8 करोडको एउटा ठेक्का दिएको छ माइला कन्स्ट्रक्सन भन्नेलाई। माइला कन्स्ट्रक्सन भन्ने कहाँ छ त भने हामीले सोध्यौँ, देशभरि त्यो कन्स्ट्रक्सन कहीँ दर्तै भएको छैन। जवाब दिँदा चाहिँ माइला कन्स्ट्रक्सन, म उदाहरणसहित तपाईँलाई अनुरोध गर्नु, यो फेरि मैले व्यक्तिगत पूर्वाग्रह होइन, एउटा उदाहरण मात्रै भनेको।
भन्दाखेरि
त्यो मान्छेको मुद्दा चाहिँ मुन्तलबीमा राखियो। अनि फिफाले शुद्ध यहाँबाट एन्फाको अध्यक्षलाई अहिले निलम्बन गर भन्यो, त्यहाँ केही बदमासी थियो र 21 लाख रुपियाँ जरिवाना गर्यो। अख्तियारले के गर्यो, खरदार र मुखियालाई हेरो, पुलिस र हलदारलाई हेरो, अलि माथिकालाई चाहिँ तपाईँलाई अलि बुझाउन सक्ने, नजिक हुन सक्नेलाई ल्याएर माफी र मिना दियो। नभएदेखि कि गोजी भर्ने कि चाहिँ तपाईँको धित मार्ने काम भयो। एउटा उदाहरण होइन, नेपालमा राज्य सञ्चालन दुई ठाउँबाट हो, एउटा सिंहदरबार र प्रधानमन्त्रीले गर्ने भयो, त्यो त वैधानिक निकाय भयो, अर्को अख्तियारले गर्ने। भने पठाउने म त्यही होइन बनाउने काम गरियो।
भन्दाखेरि प्रधानमन्त्री भन्दा पावरफुल हुनुहुन्थ्यो भन्ने कुरा।
सुन्नुहोस्, त्यो आज पनि आएको छ नि, देख्नु भएन, एनसेलको 8 अरब रुपियाँ एउटा अख्तियारको प्रमुखका नाउँमा एउटा राष्ट्र ब्याङ्कको गभर्नरलाई प्रेसर गरेर बाहिर पठाइयो भन्ने आएको छ।
खैर
यी केस हेर्दाखेरि क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार त रोकिनु हुँदैन, नेताहरूमाथि लागेको चार्ज पनि कम हुनु हुँदैन र त्यो महाअभियोग लागिएको मान्छे पनि बस्नु हुँदैन। मेरो यो कुरा छ।
होइन दिलनाथजी, जस्तो उहाँले भन्नुभयो नि शङ्का गरिने ठाउँहरू धेरै छन् होइन, कसैलाई पूर्वाग्रह र पूर्वाग्रह राखेर गरिएको जस्तो देखियो होइन।
यो कुरामा चाहिँ मैले त्यसमा विरोध गर्छु।
भन्दाखेरि अब यो तपाईँहरूको संसदले गर्नुपर्ने कार्यहरू धेरै छन् होइन।
हजुर,
अब यसले गर्दाखेरि तपाईँहरूको संविधान कार्यान्वयनको प्रक्रिया अथवा चाहिँ नि संविधान संशोधनको प्रक्रियालाई असर गर्ने हो।
होइन, अब यो विषय चाहिँ जो रामरीजीले उठाउनु भएको छ, उहाँले जसरी यो विषयवस्तुलाई चाहिँ नि म कमेन्ट गर्न चाहिँ म सक्दिनँ, किनभने मेरो आफ्नो सर्टेन निश्चित दायरा छ।
ठिक छ, ठिक छ।
किन म यो
त्यसैले मैले तपाईँलाई बेग्लै किसिमले
महाभियोग समिति चाहिँ सिफारिस समितिको म सदस्य हुँ।
सिफारिस समितिमा हुनुहुन्छ। हो,
सदस्यको नाताले मैले चाहिँ आफ्नो दायराभित्र बसेर नै मैले यो विषयलाई चाहिँ बोल्नुपर्ने भएको हुँदाखेरि म त्यहाँ त्यो धेरै कमेन्ट गर्न म चाहन्न।
ठिक छ, ठिक छ।
उहाँले जसरी राख्नु भइरहेछ त्यो कुराहरू चाहिँ पछि म आफूले भन्न सक्ने स्वतन्त्र हुँदाखेरिको अवस्थामा म राखौँला।
हो हो,
र आज चाहिँ म के मात्रै यसलाई पोलिटिकल्ली यसका चाहिँ इफेक्टहरू के हुन सक्ला भन्ने विषयमा चाहिँ नि मलाई के एउटा लागिरहेछ भने, अघि उहाँकै भाषामा भन्ने हो भने पनि एउटा सरकारको घटकमा रहेको त्यसमा पनि सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आडमा चाहिँ निर्माण भएको यो सरकार र को दुईटाको बिचमा चाहिँ नि प्रधानमन्त्री र सत्तारूढ दल नेपाली काङ्ग्रेसको बिचमा चाहिँ यो विषय चाहिँ जानकारी भएन भनेपछि एक अर्कामा कता कता विश्वास अविश्वासका कुराहरू यो कसरी यो प्रवेश गर्न खोजेको हो कि एकातिर, अर्कोतिर के भइराखेको छ भनेदेखि चाहिँ नि यो घटनालाई ल्याएर काहीँ सत्ताको समीकरणको खेललाई प्रभाव पार्न खोजिएको हो कि
पोलिटिकल इफेक्ट के हुन्छ त यो? त्यो पनि आशंका छ, आशंका हुन सक्छ।
अर्कोतिर, त्यो पनि एउटा आशंका छ होइन। किनभने यो बृहत रूपको यो जुन प्रकारको डिजाइन भइराखेको छ, यो डिजाइनको चाहिँ अल्टिमेटली लक्ष्य के हो भन्ने विषय चाहिँ नि
यो डिजाइन भन्ने शब्द ल्याउनु भयो नि, यो डिजाइन चाहिँ कता हो? यो इन्टरनल डिजाइन हो कि एक्सटर्नल डिजाइन हो?
होइन। मैले हिजो व्यवस्थापिकामै सुने नेपाली काङ्ग्रेसका चाहिँ युवा नेताहरूले हामी चाहिँ कमसे कम यो मुद्दामा हामी हिजो हार्यौँ
बोलो, भन।
होइन।
ठिक हो।
हार्यौँ भनेपछि त को
तत्कालीन राष्ट्रपति र प्रधानमन्त्रीले पनि त्यो कुरा भन्नुभयो भन्ने कुराहरू बोल्नुभयो, ठिकै हो।
भन्नुभयो भन्ने कुराहरू आयो नि त। भन्दाखेरि त्यो डिजाइनभित्र कुनै न कुनै एउटा शक्ति त केन्द्र त रहेछ त्यहाँ, जसको कारणले गर्दाखेरि हाम्रो राजनीतिमा को चासो र यसको चाहिँ कार्यान्वयनको पक्षको पर्दाभित्र अर्कै रहेछ भन्ने कुरो त देखियो नि त त्यहाँ। यदि त्यही दृष्टिकोणको त्यही डिजाइनबाट यो आएको हो भने यो सबैभन्दा ठुलो प्रजातन्त्रलाई अस्थिरता बनाउने र भ्रष्टाचारीहरूको मनोबल उच्च बनाउने र लोकतन्त्रलाई नै कमजोर बनाउने किसिमको परिपाटीबाट पो आएको हो कि भन्ने एउटा कोणबाट त्यो पनि विश्लेषण भइरहेछ होइन।
विडम्बना आउँछ होइन। हो, यही सम्बन्धमा सोधेको यो कुराहरू आएको छ नि अहिले कि एनजिओ आइएनजिओको खेती अन्तर्गत गरिएको हो यो अविश्वासको प्रस्ताव, यो महाभियोगको प्रस्ताव ल्याइएको होइन, र हिन्दू राष्ट्रलाई कमजोर बनाउने नियतले ल्याइएको हो।
हजुर हजुर हजुर
अब तपाईँहरू हिन्दू राष्ट्रको होइन, हिन्दू राष्ट्र चाहिन्छ भनेर माग गरिरहेको चिज भने तपाईँसँग कन्सर्न भएर मैले यो सोधेको, यसले कतातिर चाहिँ नि हिट गर्छ भन्ने तपाईँलाई लागेको छ?
हजुर। अब यो चाहिँ विषय चाहिँ कस्तो किसिमको भने नि मैले त्यही निवेदन गर्न खोजेको कि वास्तवमा चाहिँ नि हामी हाम्रो घरको जो समस्या छ त्यो समस्यालाई घरभित्रको झगडालाई हामीले छिमेकीलाई गुहार्यौँ क्या। त छिमेकी आउँदाखेरि छिमेकीलाई स्वाभाविक रूपमा हाम्रो आन्तरिक चासोको विषयमा हामीले सहभागिता गरायौँ नि त। सहभागी गराउँदाखेरिको चाहिँ जुन प्रभाव हो त्यो प्रभाव चाहिँ नि कुनै सदस्यलाई राम्रो भयो होला, कुनै सदस्यलाई घाटा भयो। र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ छिमेकीको आफ्नो इन्ट्रेस्ट चाहिँ पुरा गर्न खोज्यो। त्यो पुरा गर्ने काममा चाहिँ घरभित्रको झगडाका दुवै थरीले साथ दिए
ओके, भन्दाखेरि यसले गर्दाखेरि संविधान कार्यान्वयनको अवस्था होइन र संविधान संशोधनको अवस्थादेखि लिएर सबै कुरालाई असर गर्छ र त्यसको इम्प्याक्ट कहाँसम्म पुग्छ के सोच्न सकिन्छ, आधार केही बुझ्न सकिन्छ?
हो। अहिले मैले भन्न खोजेको कुरो नि, मैले यहाँलाई निवेदन हो, मैले निवेदन गर्न खोजेको कुरो अहिले राष्ट्रको समस्या भनेको अर्कै हो।
अर्कै हो,
राष्ट्रको समस्या अहिले के हो त भन्दाखेरि संविधान कार्यान्वयन। तीनटा तहको निर्वाचन हामीले 2074 साल माघ 7 गतेसम्म गर्न सकेनौँ भने जटिल समस्यामा हामी आइपुग्छौँ र संविधान शून्यतामा आउँछ।
ठिक हो।
नम्बर 1। नम्बर 2,
भन्दाखेरि विषयान्तर गर्न खोजिएको भन्ने तपाईँलाई शङ्का लाग्यो।
एक दोस्रो कुरो अनि अर्को एउटा
मैले यहीँ रोकेँ ल दिलनाजी, तपाईँहरू सोधेँ युवा सांसदहरू हुनुहुन्छ रामहरिजी, तपाईँहरू कसरी प्रयोग हुनुभयो ल भन्नुहोस्। अब उहाँको कतैतिर प्रयोगको सम्भावना त देखियो नि।
म प्रयोग भएको छुइनँ। म व्यक्तिगत रूपमा म आफ्नो स्वतन्त्रमा छु, प्रयोग भएको छुइनँ। जहाँसम्म नियुक्तिको कुरा तपाईँ अहिले चर्चामा आएको छ, मैले हिजो सदनमा पनि बोलेँ, साथीहरूले पनि बोल्नुभयो, लोकमान सिंह कार्कीलाई नियुक्ति गर्नु हुँदैन थियो भन्ने लाइनमा सुरुमा म पनि हो, तत्कालीन महासमितिको मिटिङमा मैले पनि बोलेको छु, त्यतिखेर पार्टीभित्र पनि हामीले कुरा गऱ्यौँ। तर नियुक्ति कसले गर्यो, यो नियुक्तिको प्रक्रिया पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला अख्तियारको प्रमुखका लागि बाबुराम आचार्य भन्ने एउटा पूर्व सचिवको नाउँ सिफारिस भएको थियो। समिति बसेर निर्णय भयो, निर्णय नै भयो। कमरेड प्रचण्ड अदालत जानुभयो। 48 घन्टा पहिला विपक्षी दलको नेताले पाउनु पर्थ्यो, भोलि संवैधानिक परिषदमा के विषयमा छलफल हुँदैछ भनेर त्यो पत्र मलाई जानकारी भएन। त्यो जानकारी नभएका कारणले म जाँदाखेरि त्यो जानकारी नभएकोले 48 घन्टा पूर्व जानकारी पाउने अधिकारलाई कायम गरी यो नियुक्ति बदर गरी पाऊँ भनेर उहाँ जानुभयो। तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश दामोदर, मलाई लाग्छ शर्मा उहाँ हुनुहुन्थ्यो, उहाँले प्रचण्डले दिएको निवेदनलाई स्वीकार गर्नुभयो।
शर्मा,
उहाँको यो अधिकार हो, प्रतिपक्ष दलका नेताले 48 घन्टा पहिला पाउनुपर्ने, यो नदिकन गरेको होला, त्यो दिएर मात्रै अब नियुक्ति गर्नु भन्नुभयो। बाबुराम आचार्यको नियुक्ति क्यान्सल हो प्रमुख निर्वाचन आयुक्तमा। त्यसपछि प्रचण्ड, झलनाथ खनाल, सुशील कोइराला प्रमुख दलका नेताहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू बस्नुभयो, को को कहाँ कहाँ के इन्ट्रेस्ट मिल्यो थाहा छैन। लोकमान सिंह कार्कीलाई प्रमुख आयुक्तमा सिफारिस गर्नुभयो। चर्चा हिजो पनि चलो, तर सुशील कोइराला आज हुनुहुन्न। महाअभियोग लाउने प्रस्तावको प्रमुख प्रस्तावक मध्ये झलनाथ खनालको सही छ, अहिले आजको मितिमा प्रचण्डले गर्नुभएको छैन, तर उहाँका पार्टीका सबै संसदहरूले उहाँले नहराइकन हो भने एउटा मन्त्रीले गरेको थियो भने मन्त्रीले निकालिदिए भइहाल्यो नि, उहाँको इन्ट्रेस्ट पनि भएको छ। हिजो के के कारणले उहाँले त्यहाँ नियुक्ति गरेको हो, के स्वार्थ पुरा थियो उहाँलाई नियुक्ति गर्नुपर्नेमा, आज के कारणले महाअभियोग लाग्यो, त्यो जानकारी चाहिँ नेपाली जनताले सबैले थाहा पाउनुपर्छ। तपाईँले पनि थाहा पाउनुपर्छ, उहाँले पनि थाहा पाउनुपर्छ, मैले पनि थाहा पाउनुपर्छ, सदनले पनि थाहा पाउनुपर्छ, नेपाली जनताले पनि थाहा पाउनुपर्छ। गाली अरूलाई मात्रै गरेर भएन, जसले बनायो त्यो मान्छेले पनि भन्नु पर्यो, त्यो मान्छे पनि गल्ती हो कि होइन। यहाँ अहिले लोकमानको बारेमा लोकमानमा ल्याउने मान्छे चाहिँ चोखो हुने, जसले ल्याएका थिए ती चाहिँ चोखो भएर बस्ने हो नि। त्यसैले मैले भने बाँचेका नेताहरूले यो जवाब सदनमा दिनुपर्छ, नेपाली जनतालाई दिनुपर्छ।
के छ दिलनाजी?
अब यो हाम्रो चाहिँ नै एउटै कुरो के छ भने लोकमानजी मात्रै होइन, चाहे त्यो म हुँ, चाहे जोसुकै होस्, रामहरिजी नै होस्, होइन, यदि लोकतन्त्रलाई सफल बनाउने हो भने यसको सबैभन्दा ठुलो बाधक र शत्रु भनेको भ्रष्टाचार हो।
हो,
भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनको निमित्त कसैमाथि कारवाही हुन्छ भने त्यो प्रणालीले चाहिँ नै।
तपाईँहरूकोबाट क्षमा छैन। हस्, आइदिनु भयो, खुसी लाग्यो दिलनाजी।
धन्यवाद, धन्यवाद, धन्यवाद।
रामहरिजी, त दर्शकवृन्द उहाँहरू हुनुहुन्थ्यो। अहिले लोकमानको विषयमा दुईवटा पार्टी निर्णय गर्न बाँकी रहेका दुईवटा पार्टीका नेताहरू, राप्रपा नेपालका दिलनाथ गिरी र त्यसै गरी नेपाली कङ्ग्रेसका रामहरि खतिवडा। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।